पालिका बहस।
पालिका बहसमा यतिखेर काभ्रेको महाभारत गाउँपालिकाका अध्यक्ष कान्छालाल जिम्बा हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। जिम्बाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसको पालिका बहसमा यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते।
तपाईँ निर्वाचित भएपछि काभ्रेको महाभारत गाउँपालिकामा भएका उपलब्धिहरू सुनाउनुहोस् न, के के गर्न सक्नुभयो? अब त थोरै छ कार्यकाल पनि होइन, सुशासनका क्षेत्रमा, शिक्षा, स्वास्थ्य, पर्यटनका क्षेत्रमा राम्रा काम गरेका कुराहरू सेयर गर्नु न।
अब हामीले गरेको कामहरू धेरै राम्रो छन्। हजुरले नराम्रो काम चाहिँ के गर्नुभयो भनेर भन्नुभयो भने त अब त्यो विषयमा त समीक्षा गरौँला। राम्रो
त्यो त अब जनताले पछि सुनेपछि भन्छन् हामीलाई के के गर्नुभयो नराम्रा भनेर।
सूचना धेरै धेरै लामो छ। अब हजुरले कुनबाट गरौँ भन्नुहुन्छ?
सुशासनको क्षेत्रमा, विकासको क्षेत्रमा होइन, त्यहाँ नयाँ नयाँ गरेको, तपाईँले नयाँ गरेका कामहरू जो चाहिँ हिजो तपाईँ आउनुभन्दा अगाडि त्यहाँ थिएन होइन, ती सुनाउनु न।
अब हजुरले भन्नुभयो अनुसार पाँचवटा हाम्रो क्षेत्रहरू छन्, पूर्वाधार क्षेत्रका, सामाजिक क्षेत्रका, अब चाहिँ सुशासन।
अलि आवाज क्लियर आइरहेको छैन, थोरै नेटवर्क लाग्ने ठाउँमै बसौँ अध्यक्षजी।
हजुर अर्को चाहिँ राम्रो आएको छैन क्या हो, मैले त राम्रै सुनिरहेको छु।
तपाईँको आवाज अलिक कटेर आइरहेको छ, ठिक छ प्लिज।
हजुर हजुर। त्यसैले गर्दा अहिले हामी महाभारत गाउँपालिकाको जसरी चाहिँ 2074 सालमा म निर्वाचित भएको थियो, महाभारत गाउँपालिका काभ्रेको अत्यन्तै विकट कर्णाली भनेर त्यतिखेर परिचित भएको ठाउँ, जहाँ पुग्नको लागि पनि 3 दिन हिँडेर जानुपर्ने अवस्था थियो। आजको दिनमा महाभारत गाउँपालिका हामीले अब 3 दिन हिँडेर जानुपर्ने ठाउँमा 3 घन्टामा हिँड्ने के गाडीमा पुर्याउने बनाएको छौँ। यसलाई अझ सहज बनाउन कोसिस गरिराखेका छ। अहिले बर्खा मौसममा गाडी चलिराखेका अलिकति गाडी चाहिँ सहज हिसाबले चल्न सकिरहेका छैन। तैपनि यो अब आउने साल चाहिँ पूर्ण रूपले सबै ठाउँमा गाडी पुग्ने हिसाबले हाम्रो कामहरू अगाडि बढिरहेको छ। लगभग 373 किलोमिटर चाहिँ नयाँ ट्र्याक ओपन गरेर लगभग 25 किलोमिटरभन्दा बढी चाहिँ अहिले ढलान कालपत्री सडक समेत बनाउन हामी सफल भएको छ पूर्वाधार क्षेत्रको हिसाबले। चाहिँ त्यसपछि विद्यालय भवन निर्माणको सन्दर्भमा पनि हामीसँग हिजो चाहिँ टहराम भएको विद्यालयहरूलाई सुविधा सम्पन्न बिल्डिङ 49वटै विद्यालयहरूमा चाहिँ हामीले चाहिँ बिल्डिङहरू बनाउन सफल भएको। त्यसपछि चाहिँ नि 8वटा माध्यमिक विद्यालयमा चाहिँ सुविधा सम्पन्न विद्यालयहरू बनाउन सफल भएको। आधारभूत 15वटा विद्यालयहरूमा पनि चाहिँ सुविधा सम्पन्न विद्यालयहरू सम्पूर्ण भौतिक पूर्वाधार क्षेत्रको हिसाबले बनाउन सफल भएको। स्वास्थ्य क्षेत्रको हिसाबले 5वटा स्वास्थ्य चौकी पनि हामीसँग राम्रो चाहिँ अब सञ्चालन गर्न सकिरहेको अवस्था थिएन। अहिले हामीले त्यसलाई विस्तार गरेर सेवा क्षेत्र विस्तार गरेर लगभग 13वटा स्थानमा चाहिँ स्वास्थ्य चौकीहरू हामीले चाहिँ आधारभूत स्वास्थ्य केन्द्र, सामुदायिक इकाइ गरेर 13वटा स्थानबाट स्वास्थ्य सेवाहरू हामीले नियमित रूपले उपलब्ध गराउन सफल भएको छ। भौतिक पूर्वाधार क्षेत्रको हिसाबले पनि हामी निकै फड्को मारेको छ। जस्तो खानेपानी क्षेत्रको हिसाबले पनि तपाईँको चाहिँ हिजो चाहिँ अब चाहिँ मोहनमा पानी भएको घरसम्म ल्याउन नसक्ने अवस्थाले एक घर एक धाराको अभियानकै रूपमा सञ्चालन गरेर करिब 3200 घरधुरीको 2200 घरधुरीमा चाहिँ खानेपानी पुर्याउन हामी सफल भएको छ। त्यसो हेर्दाखेरि भौतिक पूर्वाधार क्षेत्रको विकासको हिसाबले पनि हामी निकै अगाडि छौँ। अब त्यसपछि तपाईँको चाहिँ आर्थिक विकास क्षेत्रको हिसाबले पनि अहिले महाभारत गाउँपालिका निकै अगाडि बढेको छ। हिजो चाहिँ हामीसँग चाहिँ बजार अभावको कारणले गर्दा त्यहाँ केही उत्पादनहरू चाहिँ हुन सकेको थिएन भने तपाईँले सुन्नुभएकै होला, देशभरकै जनसमुदायले सुनिराख्नु भएको छ। यो अहिले महाभारत गाउँपालिकाको चाहिँ असल अभ्यासको रूपमा जसले रोप्छ कफी बोट उसले दिन्छ 20को नोट अभियानले एउटा सार्थकता पाएको छ। हिजो चाहिँ महाभारत गाउँपालिकामा केही पनि उत्पादन हुँदैन, के गर्ने होला भन्ने सारा मान्छेहरू निराशा हुन्थे। आज चाहिँ महाभारत गाउँपालिकामा चाहिँ उत्पादनमा चाहिँ लाग्ने, उत्पादन पनि कफी लाग्ने, कफीमा लाग्ने भन्ने एउटा अभियान हामीले सञ्चालन गरेको छ। जुन अभियान चाहिँ अहिले चाहिँ नेपाल सरकारले सूची चाहिँ अहिले असल अभ्यासभित्र छनौट गर्दाखेरि चाहिँ महाभारत गाउँपालिका चाहिँ बागमती प्रदेशकै एक मात्र चाहिँ असल अभ्यास गर्ने गाउँपालिकाको रूपमा पर्न सफल भएको छ। यो विषय चाहिँ नेपाल सरकारले गरेको चाहिँ स्थानीय चाहिँ विकास मन्त्रालयले गरेको पनि चाहिँ सूचाङ्कमा पाउन सक्नुहुन्छ। हालसालै राष्ट्रिय चिया तथा कफी विकास बोर्डले गरेको सूचाङ्कको हिसाबले हेर्नुहुन्छ भने नेपालको कफी उत्पादनको हिसाबले सबैभन्दा बढी चाहिँ उत्पादनको हिसाबले कफी उत्पादन भएको पालिका महाभारत गाउँपालिका हो भन्ने कुरा चाहिँ अस्ति भर्खरै राष्ट्रिय चिया तथा कफी विकास बोर्डले गरेको अध्ययनबाट पुष्टि भएर त्यो चाहिँ महाभारत गाउँपालिकालाई सम्मान समेत ग्रहण गरेको कुरा यहाँलाई
होइन, बेरोजो पनि राम्रैसँग फर्चर गर्नु भएको छ होइन? बेरोजो छैन नि त्यहाँ होइन तपाईँको कार्यकालमा?
आउँदैछु, म आउँदैछु। त्यो चाहिँ अब त्यो चाहिँ सम्पन्न भएको छ। त्यति मात्रै होइन, नेपालको सबैभन्दा बढी ग्रेडको कफी उत्पादन हुन्छ, ए ग्रेडको कफी उत्पादन हुन्छ कहाँ भनेर सोध्नुहुन्छ भने त्यो चाहिँ महाभारत गाउँपालिकामा उत्पादन हुन्छ भन्ने कुरो चाहिँ चिया तथा कफी विकास बोर्डको अस्तिको चाहिँ राष्ट्रिय च्याम्पियनसिपमा चाहिँ भाग लिँदाखेरि महाभारत गाउँपालिका दोस्रो र तेस्रो 88 ग्रेडसहित चाहिँ के 86 ग्रेडसहित दोस्रो, 84 ग्रेडसहित तेस्रो पनि पर्न सफल भएको छ। ए ग्रेडको कफी हुनाले चाहिँ 80भन्दा माथि चाहिँ प्रायः सबै ठाउँको कफीहरू चाहिँ ए ग्रेडको कफीहरू उत्पादन हुने, नेपालकै सबैभन्दा बढी कफी उत्पादनको हिसाबले चाहिँ महाभारत गाउँपालिका पर्न सफल भएको कुरा तपाईँको चाहिँ नि तपाईँले अब थाहा पाइरहनु भएकै होला।
ठिक छ, बेरुजतिर जाउँ अध्यक्षज्यू।
त्यसपछि अब तपाईँले जुन बेरुजो कुरो गर्नुहुन्छ भने नेपालको इतिहासमा एउटा देशैभरि बेरुजो बढ्दै गएको अवस्थामा गत सालको मात्रै तपाईँले हेर्नुहुन्छ भने स्थानीय तहहरूको बेरुजो 27 अरब हाराहारीमा पुगेको थियो। यो अहिले 19 अरबमा झरेको छ।
हो
स्थानीय तहहरूले धेरै राम्रो अभ्यास पनि गरेको छ। त्यसमध्येबाट महाभारत गाउँपालिकाको पनि एउटा जुन चाहिँ नि उपलब्धिको चाहिँ प्रचार प्रसारले पनि यसले एउटा अभियान चलाएको जस्तो मलाई महसुस भएको छ। गाउँपालिका राष्ट्रिय महासङ्घले यो अभियान चलाइरहेको अवस्था छ। विगत 3 वर्षदेखि लगातार शून्य बेरुजो भएको पालिका महाभारत गाउँपालिका मात्रै हो, जो चाहिँ 60औँ, 61औँ र 62औँ प्रतिवेदन हेर्नुहुन्छ भने चाहिँ महाभारत गाउँपालिका शून्य बेरुजोमा पर्न सफल भयो।
हो। होइन, अब एउटा कुरा के अध्यक्षज्यू, जस्तो अब त्यहाँका पर्यटकीय गन्तव्यहरू छन् होइन, धार्मिक सम्पदाहरू छन्, सांस्कृतिक सम्पदाहरू पनि छन्, बौद्ध गुम्बाहरू छन्, किराँत तामाङ अन्य समुदायका परम्परागत संस्कृतिहरू, हाइकिङ गर्नका निम्ति पनि एकदमै राम्रो ठाउँ बन्न सक्छ त्यो चाहिँ होइन। यो पर्यटनको हिसाबले तपाईँहरूले कस्तो खालको फड्को मार्नुभयो यो अवधिमा?
हामीले म यहीँ आउँदै थिएँ, हामीले पहिलो नम्बरमा पूर्वाधार निर्माणको क्षेत्रलाई विशेष सूची नै तयार पारेर काम अगाडि बढाउने काम गऱ्यौँ। त्यसपछि तपाईँले जुन पर्यटनको क्षेत्रको कुरो गर्नुभएको छ, अहिले भौतिक पूर्वाधारको विकास सँगसँगै पर्यटन क्षेत्रको विकासको पूर्वाधार जोडिने हिसाबले हामीले के प्लानहरू अगाडि बढाएको छ। योजनाबद्ध विकासले नै विकास बढाउन सकिने रहेछ, भिजनले मात्रै चाहिँ विकास गर्न सकिने रहेछ भन्ने उदाहरण चाहिँ एउटा हो। त्यो चाहिँ हामीले बनाउन सफल भएको छ। तपाईँले जुन पर्यटन क्षेत्रको कुरो गर्नुभएको छ, प्रमुख पर्यटन क्षेत्र चाहिँ हाम्रो कृषि पर्यटनको रूपमा हामीले विकास गर्ने भन्ने हामीले निर्णय गरेका छौँ।
हो
त्यो भनेको चाहिँ के हो भन्दाखेरि पहिला पहिला हामी इलाम चिया हेर्न जान्थ्यौँ, त्यो पर्यटक आन्तरिक पर्यटकहरू बाह्य पर्यटकहरू भित्राउने काम चाहिँ इलाममा चिया मार्फत भयो। अहिले महाभारत कफी पर्यटनको रूपमा विकास गर्ने, यो कफी हेर्नका लागि चाहिँ हामीले देश विदेशका सारा मान्छेलाई चाहिँ महाभारतमा ल्याउने भन्ने हाम्रो उद्देश्य थियो।
हो।
त्यो उद्देश्य अनुरूप चाहिँ गत सालदेखि चाहिँ यो उद्देश्य राखेर काम अगाडि बढाएको अवस्था थियो। त्यही फलत हामीले गत सालको यो अभियानमा चाहिँ लगभग 100भन्दा बढी चाहिँ बाहिर पर्यटकहरू भित्रिएको हाम्रो तथ्याङ्कमा छ होइन। त्यसैले गर्दा कफी हेर्नकै लागि पनि चाहिँ यहाँ तपाईँको चाहिँ पोखरा, गुल्मीदेखि नुवाकोटदेखि सारा मान्छेहरू आउनु भएको छ। त्यो गुल्मीदेखि मात्रै होइन, त्यहाँदेखि मान्छे आउनु भएको छ, जापानदेखि मान्छे, कोरियादेखि मान्छे आउनु भएको छ। यो सारा मान्छेहरू हेर्नको लागि महाभारत बनाउन सफल भएको थियो। एउटा पर्यटक क्षेत्रको हिसाबले महाभारत सम्भावना भएको कफी पर्यटक क्षेत्रमा विकास गर्ने भन्ने हाम्रो योजना एउटा छ। दोस्रो कुरो के हो भने हाइकिङको हिसाबले महाभारत अहिले बनिराखेको छ। यो सम्पन्न भइसकेपछि महाभारत ट्रेल यो हाइकिङ चाहिँ जुन महाभारत गाउँ महाभारत रेन्जबाट बनेको हो, महाभारत रेन्ज सङ्घीय सरकारको सहयोगमा महाभारत ट्रेल पनि यो हाइकिङको हिसाबले अत्यन्तै सक्ने सम्भावना छन्। यो पनि हामीले अगाडि बढेको अवस्था छ। त्यसभित्र हाम्रा केही जस्तो महाभारतसँग महाभारत र रोची जोडिएका क्षेत्रहरू जस्तो चाहिँ लेक, त्यसपछि चाहिँ भूमिचुली, यो चाहिँ रोची र महाभारत जोडिएको क्षेत्रहरू, यिनीहरूमा चाहिँ नि धार्मिक पर्यटकहरू पनि सम्भावनाहरू पनि छ। भूमिचुली टावरका चाहिँ अब त्यसपछि अलिक उता गइसकेपछि तपाईँको चाहिँ याङले हुँदै जाने चाहिँ क्षेत्रलाई चाहिँ पर्यटक क्षेत्र चाहिँ। त्यसपछि अर्को चाहिँ थप चाहिँ महाभारत गाउँ चाहिँ पञ्चेश्वर बुद्ध मूर्ति निर्माण अन्तिम चरण राखेको छ। त्यसपछि गरेर अझै बनिराखेको छ। यो क्षेत्रहरूलाई पनि हामी गर्ने हिसाबले योजनाबद्ध काम अगाडि बढिराखेको अवस्था छ। त्यसले गर्दा योजनाबद्ध हिसाबले हिजो महाभारतमा मान्छेहरू जाने अब जानकै लागि किन जानु पर्यो, के जाने भन्ने थियो। अब महाभारतमा एकचोटि जाउँ भन्नेसम्म हामीले बनाइराखेको अवस्था छ। त्यही भएर नेपाली बहस यहाँले चलाउनु भएको पवित्र कार्यक्रमबाट के पनि सबैले सुन्न पाउनुहुनेछ। अब महाभारतमा के भन्दा महाभारतमा एक चाहिँ कफी हेर्न जाने, त्यसपछि अरू सम्भावित कफीका बाहेक अब चाहिँ त्यहाँबाट जान सकिने सम्भावना भनेको अब हामीले चाहिँ जसरी चाहिँ अब तपाईँको काठमाडौँबाट चाहिँ तपाईँको चाहिँ यो के भन्छ कुली खानेको बाटो जानुपर्ने, त्यसपछि चाहिँ मुखको बाटो जाम हुने अवस्था थियो। त्यो चाहिँ नि रामेछापको त्यो सिन्धुलीको मान्छेहरूले आउनु निकै गाह्रो भएको थियो। अब हामी के विवि राजमार्गबाट चौतारमा राजमार्ग जोड्ने बाटो जनमुक्ति मार्गको कल्पना, त्यो जनमुक्ति मार्ग अहिले जनमुक्ति मार्ग जम्मा चाहिँ विवि राजमार्गबाट यो बाटोबाट जा भन्ने छोटो दूरीको बाटो पनि हामीले निकालेको छ। यसको पनि करिब तपाईँको चाहिँ नि 15 किलोमिटर बाटो चाहिँ पछि छ, बाँकी रहेको सबै बाटो चाहिँ 79 किलोमिटरकै हामीले पिचको ठेक्का भइसकेको छ। सङ्घ प्रदेश र स्थानीय तहको संयुक्त प्रयासबाट यो बाटो पछि पिच बाटो बन्दै यो बाटो एउटा सर चाहिँ घुम्दै आउनु पनि त्यहाँ चाहिँ नि कम्ती पनि त्यो पर्यटक क्षेत्र, कृषि पर्यटन क्षेत्र आउँ महाभारत पनि एउटा बनाउने अभियानमा लागेको छ।
हस्,
यो स्थानीय तह आइसकेपछि, सङ्घीयता आइसकेपछि विकास कहीँ महाभारतमा भएको सन्देश चाहिँ पक्कै पनि नेपाली बहसमा तपाईँ चलाइरहनु मान्छे चलाउँदाखेरि तपाईँले देख्नु भएन होला, तपाईँ घुम्न जानुभयो भने त्यो बनाउँदा।
होइन तपाईँ बोलाउनुहोस्, हामी घुम्न आउँछौँ तपाईँको ठाउँमा चाहिँ, राम्रो त्यहाँको चाहिँ पूर्वाधारहरूको होइन, तपाईँले गरेका विकासहरू हेर्न आउँछौँ होइन। अध्यक्षज्यू राम्रो काम गर्नुहोस्, जनताको पक्षमा काम गर्नुहोस् होइन, जनताको प्रतिनिधि बन्नुहोस्, फेरि भोलि दोहोरिने ठाउँमा त्यो लाइनमा जानुहोस्।
हजुर,
यहाँलाई शुभकामना पनि छ। जाँदा जाँदा केही भन्नुहुन्छ छोटोमा?
यहाँले भन्नुभएको अनुसार म दोहोरिसकेँ।
ए दोहोरिसक्नुभयो।
मलाई 74 सालको निर्वाचनमा बल्ल बल्ल 2022 भोट आएको सय यो ठिक रहेछ भन्ने सम्झिनु भयो। मलाई फेरि तेस्रो पटक पनि उहाँहरूले के दोस्रो मत दिएर 2200 मतलाई 5000 पुर्यायो होइन, अब 60% मतदान गर्नुभयो।
हस्,
मलाई अहिले पनि विश्वास छ भने योजनाबद्ध काम गरेको छ। त्यसले गर्दा यो चाहिँ गर्नको लागि चाहिँ नि हामीले गर्नुपर्ने सहयोग गर्नुपर्छ जनसमुदायले। जाँदा जाँदै मेरो पवित्र कार्यक्रम मार्फत के भन्न चाहन्छु भने हामी हिजो चाहिँ तपाईँको चाहिँ पर्यटन क्षेत्र हेर्नको लागि अन्त अन्त जान्थ्यौँ भने अब महाभारतमा पर्यटन क्षेत्र हेर्नको लागि आइदिनु हुनेछ र महाभारतका राम्रा कुराहरूलाई तपाईँहरूले चाहिँ पवित्र कुराहरूलाई प्रचार प्रसार गरेर सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छ र नेपाली बहस कार्यक्रममा यहाँले समय दिनुभयो, विशेष धन्यवाद पनि व्यक्त गर्नु।
तपाईँ आवाज अलिकति कटेर आएको छ अध्यक्षज्यू। हस् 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 अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।